सुनको ध्वजा चढाउँला, बोके पाठो चढाउँला भने अन्य केही मागेर गएको हो।
हजुर हजुर।
गरिब घरको केटो भनेर गयो, इन्डिया गयो। अनि इन्डिया जाँदाखेरि बिना हाइट बिना पढाइ भर्ती भयो।
हजुर।
मलाई कसले के याद र फेरि आएर गर्नु होला भनेर उता खुट्टा राख्ने बित्तिकै खुट्टा काटिदिएको भएर यो दाहिने खुट्टा छोटो छ कि सानो पनि छ, बुझ्नुभयो?
त्यो हजुर हजुर हजुर। हजुर।
यो दाहिने खुट्टा छोटो पनि छ, सानो पनि छ। त्यसपछि माथि कुमबाट हात छैन, हात पनि काटिदिनु भएको, त्यो सिँगै छ।
ए हातको अगाडि देखिन्छ त होइन?
अगाडिको खुकुरी हो त्यो, अगाडिको खुकुरी हो छुट्टै।
ए लाउरे।
अनि अब भाउ प्रहार गर्न थालेदेखि खुकुरीले लाहुरेले देवीलाई उनले हात काटिदिएर खुकुरी उहाँ लगाएर टाँगेको अगाडि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
विशेषता त्यही हो, हड्डी गलेखिन भन्छन् यो छापभित्र। यहाँ अनि पहिला पनि खरले छाएका अनि झुपडी झुपडा यहाँ सुक्खा खोला भन्ने बजार थियो कि पहिला पनि।
हजुर हजुर। तल तल। हजुर।
त्यस बेला अनि अब त्यहाँ बसेर पाठो मेट्ने बनाएको नि।
यिनी लाहुरे। हजुरको नाम के हो?
मेरो त भीमबहादुर गुरुङ।
ए हजुरले यहाँ कति भयो काम गर्नुभयो?
काम गर्न लागेको त भयो। अनि मेरो सासूसँगबाट अनि काम गर्न थालेको, जागिर धामेकै छ, 700बाट नोकरी गर्न थालेको।
ए यहाँ।
अहिले अनि अब 15-16 हजार, अनि नभएर अनि 30,000 भनौँ न महिनामा।
हजुर हजुर हजुर।
अनि अब त्यहाँबाट नि बिहान बेलुकी मिल्छ 100, 150, 200 होइन, बिहान बेलुकी।
ए
चिया पनि त्यहीँ हामीलाई फ्री छ। मेरो घर त्यहीँ पऱ्यो, अब खाना घरै खान्छु मैले।
यही तल।
हजुर, त्यही घर हो मेरो, त्यही केरा भएको।
ए हजुर हजुर हजुर, तल। लाहुरे टाँसिनुको मुख्य कारण के हो रहेछ? कसरी टाँसिनु भयो रहेछ?
यहाँ तल देवीको दुई बहिनी देवीहरू पहिल्यैदेखि रहेछन् होइन।
हजुर हजुर हजुर।
त्यहीँ पूजा गर्ने, ढाक्रे हिँड्ने, पूजा गर्ने हिँड्ने गर्थे। अनि अब जुल्के पैसा चढाउँथे पहिले जमानाकै हामीले जान्दाखेरि।
हजुर हजुर।
त्यहाँ र फेरि त्यहाँ दुईवटा देवी रहेछन्। त्यसपछि त्यहाँ मागेको लाहुरेले सुनको ध्वजा चढाउँला, बोके पाठो चढाउँला भने अन्य केही मागेर गएको हो।
हजुर हजुर।
गरिब घरको केटो भनेर गयो, इन्डिया गयो। अनि इन्डिया जाँदाखेरि बिना हाइट बिना पढाइ भर्ती भयो त्यो खिमबहादुर थापा मगर
हजुर हजुर। ए खिमबहादुर थापा मगर।
अर्घाखाँचीका।
हजुर हजुर।
त्यसपछि खिमबहादुर थापा मगरले के गरे भन्दाखेरि आउन जानी गरे, वास्ता गरेनन् देवी माताको,
सुपा देउरालीलाई केही चढाएनन्।
चढाएनन्, वास्ता गरेनन्।
हजुर हजुर।
आउन जानी धेरैपल्ट भइरह्यो। अनि टिभी चढाएनन्। इन्डियाको हनेरी क्याप्टेन बने तिनी लाहुरे खिमबहादुर थापा मगर बने।
ए अँ हजुर हजुर।
त्यहाँबाट आए, अनि त्यो सामान किने, बाटैमा किने, आए रिटायर भएर भोलि जस्तै बोकाएर खर्ची बोका डोराएर पूजा गर्न आए।
हजुर हजुर।
अनि अब उहाँबाट अनि अब बिजिहाल्यो किनेर चढाउने भन्ने त छ उनलाई, सुना किने, सुनको ध्वजा पनि किने तिनी।
हजुर हजुर।
अनि अब लिएर आए। त्यहाँबाट रक्सीको तालमा उनले के गर्यो भन्दाखेरि अब ठुलै मान्छे भयो इन्डियाको हनेरी क्याप्टेन भनेपछि त यहाँ अब डर भएन, आफ्नो इलाकामा हिँड्न उठेर त्यस्तो पनि थिएन।
ठुलै भए। हजुर हजुर।
तर त्यसरी आए। त्यहाँबाट अनि अब यहाँ भोटारी आउँदाखेरि ए आइ त हाले, मलाई कसले के याद र फेरि आएर गर्नु होला भनेर उता खुट्टा राख्ने बित्तिकै खुट्टा काटिदिएको भएर यो दाहिने खुट्टा छोटो छ कि सानो पनि छ, बुझ्नुभयो?
त्यो हजुर हजुर हजुर। हजुर।
यो दाहिने खुट्टा छोटो पनि छ, सानो पनि छ। त्यसपछि माथि कुमबाट हात छैन, हात पनि काटिदिनु भएको, त्यो सिँगै छ।
ए हातको अगाडि देखिन्छ त होइन?
अगाडिको खुकुरी हो त्यो, अगाडिको खुकुरी हो छुट्टै।
ए लाउरेको।
अनि अब भाउ प्रहार गर्न थालेदेखि खुकुरीले लाहुरेले देवीलाई उनले हात काटिदिएर खुकुरी उहाँ लगाएर टाँगेको अगाडि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
विशेषता त्यही हो, हड्डी गलेखिन भन्छन् यो छापभित्र। माताहरू यहाँ काम भक्कु काम छन्, उनीहरूले अझै पनि हड्डी गलेखिन भन्छन्।
हजुर हजुर।
हामी त देख्ने मान्छे, अब ए सुन्ने मान्छे देख्न त देखिए छैन, त्यही भन्छन्।
हजुर हजुर हजुर।
यहाँ अनि सिद्ध बाबाको यहाँ माथि सिद्धै अनि सिद्ध बाबाको मन्दिर पनि पर्छ, त्यहाँ तपासे बस्ने माताहरू यहाँ काम नि, यहाँनिर पास हुनको लागि त्यहाँ बस्छन् कि माताहरू माथि।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ आएपछि पास भए माताहरू।
यो कसरी यहाँबाट मतलब सिधै यो बाटो हिँड्छु भन्दा टाँस्न कि उडाएर ल्याएर?
त्यो बाटो अनि अन्ताटा थिएन, त्यो खोलै शीत खोला भन्थे पहिला। अहिले सिद्धगङ्गा नगरपालिका चले अहिले यहाँ सिद्धगङ्गा भन्छन्, अहिले शीत खोला भन्थे पहिला।
हजुर, तलबाट। हजुर हजुर। हजुर हजुर।
यहाँ अनि पहिला पनि खरले छाएका अनि झुपडी झुपडा यहाँ सुक्खा खोला भन्ने बजार थियो कि पहिला पनि।
हजुर हजुर। तल तल। हजुर।
त्यस बेला अनि अब त्यहाँ बसेर पाठो
यिनी लाहुरे कहाँबाट हिँड्दै थियो र यहाँ टाँस्दिन
उन त अनि रिटायर भएर आए त,
रिटायरबाट आयो भनेर भन्नाले यही बाटो आयो कि तलबाट आयो कि?
तलैबाट आए, तलै उहीँ पढे देवीले त, जहाँ मन्दिर हो वहीँ पढे।
ए ऊ जहाँ। हजुर हजुर।
अनि उता खुट्टा राख्ने बित्तिकै खुट्टो काटिदिए।
उहाँ काटिदिएर यहाँ ल्याएर टाँसिदिनु भयो।
यहाँ लिएर अनि अब मैले देख्न नपाऊँ दुनियाँले देखोस् भनेर उनले पनि देख्दिनँ, यस्ता लिएर अनि अब त्यो छाप बनाएको नि होइन, त्यो एटोमेटिक अब त्यो त्यस्तो भयो पछि।
हजुर हजुर हजुर।
पहिला सेतो पहरा मात्रै थियो अरे।
त्यही भन्ने छ। बोडी त्यहीँ गायब अनि छाप दुनियाँले देखेको छ भनेर यो मेटिन बनाएको नि।
हजुरको नाम के हो?
मेरो त भीमबहादुर गुरुङ।
ए, हजुरले यहाँ कति भयो काम गर्नु?
काम गर्न लागेको त भयो नि, मेरो सासू समेतबाट काम गर्न थालेको, जागिर धामेकै छ।
ए।
700बाट नोकरी गर्न थालेको।
यहाँ?
अहिले अनि अब 15-16 हजार अनि नभएर अनि 30,000 भनौँ न।
हजुर।
महिनामा अनि अब त्यहाँबाट नि बिहान बेलुकी मिल्छ 100, 150, 200।
ए।
होइन, बिहान बेलुकी चाय पनि त्यहीँ हामीलाई फ्री छ।
हजुर।
मेरो घर त्यही पऱ्यो, अब खाना घरै खान्छु मैले।
ए, तल?
हजुर, त्यही घर हो मेरो।
ए।
त्यही केरा भएको।
हजुर, उही तल।
हजुर।
यहाँ दैनिक कति कति पर्यटक आउनुहुन्छ दर्शन?
पर्यटकको त सीमै छैन यहाँ, गाडीको गाडी, पेकको पेक, यिनी होटल पुरै पेक हुन्छन्।
तलका होटलहरू?
हजुर, पुरै पेक हुन्छन्। यो आज पनि चारवटा गाडी थिए नि, पुरै बासा बस्ने यहाँ।
हजुर।
अनि अब पूजा गर्ने भक्तहरू चाहिँ नि धेरै पर्यटक।
सुपादेउरालीले स्कुल पनि, स्कुललाई डोनेट गरेको भन्नुहुन्छ?
स्कुल चलाएन दुईटा।
दुईटा स्कुल।
दुईटा स्कुल चलाएन, अनि साना पनि शाखा साना हुन्छन् नि।
हजुर।
तिनी पनि चलाएन।
यहाँ नेपालको धेरै आउँछ कि इन्डियन धेरै आउँछ यहाँ दर्शन गर्न भक्त?
पहिला नेपाली नेपाली आउँथे, अहिले इन्डियनले भर्यो। इन्डियन अनि गुजरात, तपाईँको अनि अब हिमाचल प्रदेश, तपाईँको अनि देहरादुन, त्यसपछि अनि अब कलकत्ता, अनि अब यहाँ अनि अब यो बिहारी टोली अनि धेरै आउनु थाल्यो यो बिहारमा।
हजुर। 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 हजुर।
बिहारी टोली बहुत आउँछ। धेरै हिन्दू धर्म बिहारीले बहुत मान्छ।
हजुर।
बिहारी टोली बहुत बढ्यो यो।
ए, ल हुन्छ, हस् त है।
ल।
ल हस्।